यो त गाडी कुदाउने आफू आफै बनाउँदा नि हो नि मिलेर।
तपाईँहरूले खुवाउनु भयो के को यो तपाईँहरूको केबाट?
यो भनेको चाहिँ पाथीभरा क्षेत्र विकास समितिले आयोजना गरेर खुवाएको हो। यो चाहिँ तपाईँहरूकै भेटीदानकोबाट खुवाएको हो। एकदम तपाईँहरूलाई।
धन्यवाद। विशेष गरी हाम्रो माता यहाँ महागुरु फागुनन्दजीको शालिग पनि रहेको छ, तपाईँ आउनु होला।
एउटै लाइन हामीहरूले हाजिर गरेको छ।
त्यत्तिकै यसरी प्लास्टिक छोपेको हुन्छ दर्शनको लागि होइन,
एउटै लाइनबाट प्लास्टिक ओढेर, रेनकोट ओढेर।
तपाईँको त्यस राम्रो छ भन्नुपर्छ। ल दमकबाट ल अब छिमेकी रहनुपर्छ। ल हेर्नु होला, आज चाहिँ एकदम भिडमा होइन, एकदम लाइनमा उहाँहरू चाहिँ दर्शन गर्दै हुनुहुन्छ, यता सिस्टर हुनुहुन्छ, सबैजना उहाँको परिवारै। आजको भिड, आज शनिबारको भिड चाहिँ तपाईँ सबले देख्न सक्नुहुन्छ। ल पहिला सक्नु कि अनि घुम्नु न, अब ढिलो भइहाल्यो। उहाँहरू चाहिँ अब दर्शन गर्न गइराख्नु भएको छ। अब दर्शन कहाँबाट? जनकपुरबाट। ल यसरी पानी पनि आएर अनि माता पाथिभरा चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। ल सबैजना चाहिँ
कालिका देवी हुन्। यसरी 5 दिनसम्म खोज्दा नपाएपछि उहाँहरूले चाहिँ नि यहीँको कृत्रिम धुपहरू हालेर ओजारी बिजुवारी पेदङ्बा।
हामी यहाँ चाहिँ हाम्रो टोलीहरू चाहिँ गणेश भगवान्को चाहिँ पूजा गर्दै हुनुहुन्छ। अब हामी पहिलो चाहिँ यहाँ गणेशको पूजा गर्दैछौँ। यहाँ चाहिँ हामी लाइन भइसकेको छ। विशेष गरी आज शनिबार पनि एकदम यहाँ चाहिँ पुग्यो।
मौसम चेन्ज भइहाल्छ कि।
ल सबैजना होइन छुना गेटमा धरानदेखि आएर त हिँड्दै हुनुहुन्छ भने हामी त यहाँ त लोकल हो, हिँड्नु परिहाल्यो नि। ल त्यही धेरै आज मान्छे आइरहेको छ। आज शनिबारको दिन, आज आमा ठिक छैन के छुना पुग्न लाग्यो है। अब आधी घन्टा पुगिन्छ है। ल अब आधी घन्टा पुगिन्छ होइन।
ठिक छ मामा, एकदम।
कल हेरे हामी त्यसरी ठाउँ ठाउँ बस्दै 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 जाने चौतारा पनि भेटिन्छ। सानो कान्छी धाममा छौँ। अब हामी यहाँ चाहिँ सबैजना चाहिँ यहाँ चाहिँ हाम्रो नमस्ते, गुड मर्निङ सबैजनालाई। अब हाम्रो चाहिँ यहाँदेखि हाम्रो ठुलो माता पाथिभराको दर्शनको लागि सुरु हुन लागिरहेको छौँ। अब हामी सुरु गर्नेछौँ हाम्रो ठुलो फेदीबाट। सबलाई स्वागत छ, welcome छ, सेवा र सेवा सेवा नै गुड मर्निङ सबैजनालाई। अब हाम्रो टोलीहरू अघि बढ्दैछौँ।
होइन।
हजुर ल सुन, सुरु भयो अब हाम्रो होइन सुन।
चिसोले मर्ने चाहिँ।
होइन, हिँडेपछि ततिहाल्छ। यो चाहिँ पहिलो खुर्किलो र पहिलो हाम्रो पूजा गर्ने थान। हामी अब यहाँबाट अघि बढ्नेछौँ अनि यहाँदेखि हामी 3 घन्टा 4 घन्टा हामी लगभग पुग्नेछौँ। ल हामी चाहिँ अब सानो कान्छी धाममा छौँ। अब हामी यहाँ चाहिँ सबैजना चाहिँ यहाँ चाहिँ हाम्रो छुनाले चाहिँ पूजापाठ गर्दैछन्।
नानी पनि छ।
मैले अघि छुइसकेको छु। ल अब धुप हाम्रो सबैको लागि यहाँ यता हाम्रो ज्वाइँ। अब यहाँदेखि लगभग हामी कान्छी धाममा आइसकेको छौँ। म यहाँदेखि लगभग हामी 3 घन्टामा चाहिँ पुग्ने चाहिँ जोड गरेका छौँ। हामी पुग्ने पनि छौँ। आज धेरै छौँ। त्यसै बस्दै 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 रेस्ट गर्नेहरू ठाउँ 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 ठाउँमा यसरी चौतारा बनाइदिएको छन्। ठाउँ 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 ठाउँमा यसरी हामी बस्दै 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 पुग्नेछौँ। र कान्छी हाम्रो सिस्टर ठिक छ नि? सिस्टर गलिया छैन?
ठिकै छ।
सुन गल्नु भयो क्या
अलिअलि हल्का त गलिन्छ, पर्दैन।
कि बोकौँ हामी? ए मास्टर बोक्छौँ है हामी, बोक्ने चाहिँ धेरै छौँ है। यता कान्छा ज्वाइँ, यता छोरी, यता कान्छा बुहारी होइन, नाति ज्वाइँ, यता माइती, सँगै बोक्ने होइन।
उनीहरूलाई कसले
सँगै छौँ नि उकालो हामी होइन।
ठिक छ।
ठिक छ नि होइन? हामी सबैजना
एकदम ठिक छ दाइ।
उकालो हिँडेर ठिक छ होइन सबैजनालाई? भान्जा बाबु ठिक छ नि होइन?
ठिक छ मामा एकदम।
उकालो हिँडेर हामी त्यसरी ठाउँ ठाउँ बस्दै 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 जाने चौतारा पनि भेटिन्छ। अनि यसरी हिँड्न नसक्ने यसरी बोकेर पनि लान सकिन्छ। भान्जा हिँड्न सकेन भने भन, हामी बोक्छौँ होइन कान्छ? ल दुईजना बोकेको छ होइन, हिँडिरहेको छ दरो साथीहरू। थुना पुग्न लाग्यौँ है, अब आधी घन्टा पुगिन्छ है। ल अब आधी घन्टा पुगिन्छ।
एकैछिन है।
जस्तो बोक्ने पनि यहाँ चाहिँ सुविधा छ, ट्याक्सीहरूको पनि। ट्याक्सीलाई लोडै पुगेन नि, दुई दुईवटा बोकेर।
के ठुलो बोकाउनु पर्यो लगेपछि त, हो कि होइन?
ल पठाऊ, ल ल ल, अहिले त आउँछु म त।
ल त भेट्दै गरौँ ल। ल ल।
दुई दुईजना बोकेको छ होइन, हिँडिरहेको छ दरो साथीहरू। हाम्रो ज्यान हिँडाउनु गाह्रो छ होइन।
हो नि, उकालो आउँदैछ। जय बाथी माता कि
जय। ल फारो बाटो भरे सुन सुन, फारो बाटो भरे। हेर्दा चाहिँ त्यही
आमा हेर्नु,
25%
आमा नटीलाई हेर्नु न।
25% भनेपछि यो डाँडा पछि उता भने
आउँछ। सिस्टर ठिक छ नि उकालो हिँड्न होइन? आज आमासँग ठिक छैन के?
तल चाहिँ मान्छे आएको छ।
त्यही धेरै आज मान्छे आइरहेको छ। आज शनिबारको दिन, 19 दिन दर्शन गर्नुको लागि। हाम्रो यहाँ 75 वर्षको आमा त हिँड्दै हुनुहुन्छ हाम्रो छुना, यत्रो मान्छे बोकेर यहाँ हिँड्दै हुनुहुन्छ होइन। ल
हो नि,
धरानदेखि आएर त हिँड्दै हुनुहुन्छ भने हामी त यहाँ त लोकल हो, हिँड्नु परिहाल्यो नि। ल
हिँड्नुपर्छ।
ल 1 किलोमा एक धार्नी हुन्छ? ए
1 किलोमा 2 भाना
एक
त्यतिले कसरी
5 माना चाहिँ चौट्याङ्ना हानेर यो रुखहरू यस्तो बनाइदिएको छन्। यसो यहाँ चाहिँ बेच्ने सुविधा पनि छ, तपाईँ हिँड्नु सक्नु भएन भने आएर। अब हामी चाहिँ पुग्न लाग्यौँ। यहाँ चाहिँ पुनम सिस्टर चाहिँ एकदम गलेर थकान भएर होइन पुनम सिस्टर? अनि यसरी जानु छन् होला छ। 1 किलोमा एक धार्नी हुन्छ? ए
1 किलोमा 2 भाना
एक
त्यतिले कसरी
5 माना चाहिँ आना माना चाहिँ खानु भएन।
यिनीहरू हुन्छ हिँडिरहनुपर्छ कि अलि छुचो, अनि फेरि बस्ने हिँड्ने बस्ने यस्तै छ कार्यक्रम। ए आमालाई कति गाह्रो भइरहेको थियो।
जम्मै जम्मै ओह्रालो भन्दा उकालै ठिक रहेछ, उकालोभन्दा
अनि त उकालो राम्रो लाग्यो, अप्ठ्यारो लाग्यो।
ओह्रालो चाहिँ अप्ठ्यारो लाग्यो तपाईँलाई?
Very good.
मलाई नै कुटुङ लाग्छ भनेर हिँड्यो अहिले।
अब हामी पनि गेटमा पुग्न लाग्यो। अब लगभग हामी पनि तेर्सिए, अब थोरै सास आयो हामीलाई पनि। आइपुग्यौँ है। ल ल, त्यस्तो छ मन्दिर तेर्सो बाटो आइपुग्यो, बिस्तारै जानु होला लेखिएको छ।
म चाहिँ आइपुगेँ।
बोजूहरू सबैजना आइसक्नु भएको छ। अब हाम्रो टोलीहरू पनि आइपुग्नु भएको छ।
बिस्तारै छ, अलिक सहज बाटो होला अब।
ल ल आइपुग्यो अब तेर्सो बाटो। ल आइपुग्यो आइपुग्यो अब। ल हाम्रो छुना पनि अब फाइनली आइपुग्यो। ल सबैजना होइन छुना गेटमा।
यो दाजु यसो अगरबत्ती बालेर अगाडि बढ्नुपर्छ।
न।
उता पानी पर्दा खासै उयो हुँदैन कि अलिक तल तल चाहिँ यता माथि अनि माथि पानी माथि
छुना पनि अब आइपुग्नु फाइनली। अब चाहिँ आइपुग्यो होइन होइन।
मजाले नि
मजाले धन्नै हिँड्नुभयो। यता हाम्रो सिस्टर झन् केही भएको छैन, तक्रा आइपुग्नु भएको छ। यता हाम्रो भान्जा पनि तक्रा। ल अब फाइनली हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। अब हामी केही समय पछाडि पुग्नेछौँ। अब यो गेटमा हामी आइपुगेका छौँ। अब टोली आउने जाने धेरै छ। आज शनिबार, वैशाखको भएर शनिबारको दिन पर्दा मान्छे एकदम प्याक। यता हेर्नुहोस् उता प्याक, उता हेर्नु प्याक, यता हेर्नु प्याक। फाइनली हामी चाहिँ अब पाथिभरा माताको दर्शनको लागि आइसकेका छौँ। यता हाम्रो सिस्टर झन् केही भएको छैन, तक्रा आइपुग्नु भएको छ। यता हाम्रो भान्जा पनि तक्रा, यता हाम्रो झन् छुना झन् तक्रा, उता छोरीहरू झन् तक्रा आइपुग्नु भएको छ।
माथि यहाँ गेटमा यहाँ बत्ती बालेर खिच्नुपर्छ।
उता छोरीहरू भन्दा नि यता भन्दा न।
ए यहाँ उयो बालेर छिर्नुपर्छ।
ल
खोइ कता कता गयो बत्ती त धुप बोक्नेहरू
ठिक छ नि छुना, हामी आनन्द छौँ होइन।
ठिकै छ। अलिअलि दुख्छु र पनि सन्चो
आइपुग्यो
चढाउँदै जानु।
ठिकै छ।
आइपुग्यो होइन। अब हामी यहाँ धुप्सो बाल्नेछौँ अनि हामी प्रवेश गर्नेछौँ। हुन्छ नि ल। अनि हामी यो पनि चढाउनेछौँ। ल अब हामी चाहिँ यहाँ हाम्रो ठ्याक्कै हिँडेर आउँदा हामी प्रवेशद्वार गरिरहेका छौँ।
लौरो भएन भने चाहिँ छिटो पुगिन्छ त।
अब गेटभित्र पसिसकेका छौँ।
जामना गउँ न, जामना।
अब हामी केही छिनमा माथि पूजा गर्नेछौँ। हामी सबैजना आइसकेका छौँ। विशेष गरी हामी मेन चाहिँ हाम्रो माता पाथिभराको दर्शनको लागि जाँदैछौँ। हामी फाइनली यो चाहिँ गेट पार गरिसक्यौँ, पसिसकेका छौँ। ल अब हामी सर जानेछौँ। अब केही छिनमा चाहिँ हामी पुगेर हामी दर्शन गर्नेछौँ। तपाईँहरूले पनि दर्शन गर्नुहोला माता पाथिभरा दर्शन। ल फाइनली हामी चाहिँ अब आज आइपुग्यौँ। एकदम प्याक छ आज चाहिँ लाइनमा सुन्दैछु। हामी फाइनली यहाँ आइपुगेको छौँ। अब तपाईँलाई पाथिभरा माताको पनि दर्शन गराउनेछौँ अनि तपाईँ पनि दर्शन गर्नुहोस्। यो चाहिँ तपाईँले ल यहाँ चाहिँ अब हामी यति ढिलो आउँदा पनि यहाँ चाहिँ पुरा लाइन भइसकेको छ। विशेष गरी आज शनिबार पनि एकदम यहाँ चाहिँ
नगरौँ है, मौसम चेन्ज भइहाल्छ कि। मातालाई सट्ट दर्शन गर्ने, चढाउने फुलपाती गर्ने।
आज ल यति धेरै भिड छ आज चाहिँ वैशाखको महिना। आम्मामा लाइन लाइन तिन लाइन भइसकेको छ चाहिँ। हेर्नुहोस् यति धेरै प्याक छ कि आज शनिबारको दिन एकदम मौसम पनि एकदम गाह्रो भइरहेछ। यहाँ चाहिँ तिन लाइन लागिरहेछ। लाइनमा हुनुहुन्छ सबै भक्तजनहरू चाहिँ।
वैशाख आज 19 गते पनि एकदम भिड। आज शनिबार भएको कारणले गर्दा आज माता पाथिभरा दर्शन गर्न विभिन्न ठाउँबाट आएका छन् र मौसम एकदम चिसो अनि बादल लागिरहेको छ। अनि यहाँ भक्तजनहरू चाहिँ दर्शनमा एउटा माता पाथिभराको पाउ छुनको लागि, आशीर्वाद माग्नको लागि यति धेरै लाइन बसेर चाहिँ कष्टदायी गरेर चाहिँ आज भइरहेछ। त मान्छे यति धेरै भइरहेछ, 10 बजिरहेछ। यहाँ तपाईँको 5 बजीदेखि पूजा भइरहेको छ। अनि त्यस पछाडि आउने जाने क्रममा पनि आज 10 बजीसम्म यति धेरै भएको छन् मान्छे भक्तजनहरूको। ल अब हामी यसरी नै यहाँ गणेशको पूजा गर्नेछौँ। अब टोलीहरू अब हामी पहिलो दिन गणेशको पूजा गर्दैछौँ। चाहिँ हामी धेरैजना आज अब सुरुमा चाहिँ जुनै पूजा गर्दा पनि हामी पूजा गर्नेछौँ गणेशको पूजा। ल हाम्रो सिस्टरसँग पनि भेट भएको छ है, पहिलोचोटि भेट भयो होइन, तै पनि पाथिभरा। ल हाम्रो सिस्टरसँग पनि भेट भएको छ है, पहिलोचोटि भेट भयो होइन, तै पनि पाथिभरा माताको ठाउँमा भेट भइसकेको छ फाइनली। जस हामी पहिलोचोटि लक्की भयो होइन, जस तपाईँको बिग फ्यानलाई होइन, यस्तो माता पाथिभराको ठाउँ होइन त्यस भेट। ल यसरी अब हामी चाहिँ हाम्रो टोलीहरू चाहिँ गणेश भगवान्को चाहिँ पूजा गर्दै हुनुहुन्छ। हामी चाहिँ हाम्रो टोलीहरू चाहिँ गणेश भगवान्को चाहिँ पूजा गर्दै हुनुहुन्छ। यता मम्मी हुनुहुन्छ, सिस्टर हुनुहुन्छ, त्यो सबैजनाले अब शिवजीको पूजा गर्दै हुनुहुन्छ सबैजना। ल ल ल भान्जा गरिसक्नुभयो? ल यसरी हामी अब यहाँ पूजामा निरन्तर हामी लागिरहेका छौँ। अब हामी गणेशको सकिसकेका छौँ, गणेश पछाडि हामी अब शिवजीको गर्नेछौँ। अनि त्यसरी हामी यता लाइन बस्नेछौँ, लाइन बसेर हामी दर्शन गर्नेछौँ साथीहरू। एकदम भिडमा आज शनिबारको दिन एकदम
त्यहाँ सबै त्यहाँ यहाँलाई
चाहिँ अब यसरी आमा हुनुहुन्छ, जल चढाउँदै हुनुहुन्छ, यता सिस्टर हुनुहुन्छ। भित्र त दिँदैन, अब वरिपरि घुमौँ न, उता यस्तो घुम्नु छ खन्को, त्यो त भरे जाँदा हुन्छ। ल आज यति धेरै भिड छ, आज शनिबारको दिन तीर्थालु भक्तजनहरू धेरै टाढा टाढाबाट आउनुभएको छन्। अनि आज यहाँ पूजा गर्नको लागि अनि माता पाथिभराको तीर्थको लागि चाहिँ एकदम लाइन बसिरहेको छ। यहाँ 3 लाइन भइरहेको छ। अब हामी पनि जानेछौँ एकदम भिडमा आज शनिबारको दिन एकदम
भगाउँछ मात्रै, दुर्गा माताले मात्रै भगाउँछ नि त।
लाइन। हामी 3 लाइन परिसक्यौँ सिस्टर, उहाँ उयो तल लाइनमा हुन्छ, 3 लाइनमा हामी पऱ्यौँ होइन। यहाँ चाहिँ अब एकदम हामी 3 लाइनमा चाहिँ हामी हाम्रो लाइन परिसकेका छौँ। ल यहाँ चाहिँ हाम्रो लाइन यति 3 लाइन छौँ। अब 3 लाइन कटेर हामी पर दर्शन गर्नु छौँ। अति लामो छ, त्यही भएर हामी बस्नेछौँ। हामी यति धेरै लाइनमा छौँ। हामी अब अलिक ढिलो समय आएपछि हामी लाइनमा छौँ। यता भाइ हुनुहुन्छ, यता सिस्टर। त हामी चाहिँ अब 3 लाइनमा बसिरहेको छौँ। अब यहाँबाट हामी घुम्दै घुम्दै हामी पर नै यहाँ माता पाथिभराको दर्शन गर्नलाई पुग्नेछौँ साथीहरू।
बौली जान लाग्नु भएको थियो। त्यसै समयमा उनीहरू आएर यहाँ गोठालाहरूले गोठा तम्बु टाँगेर बसे। त्यसरी तम्बु टाँगेर बसिसकेको बेला आमाले एउटा मध्यम बनाउनु पर्यो भनेर भेडाहरूलाई अलग गराइदिनु भयो। भेडाहरू अलग भइसकेपछि उहाँहरूले 5 दिनसम्म खोजे। पाथीभरा पञ्चकन्या कालिका देवी हुन्। यसरी 5 दिनसम्म खोज्दा नपाएपछि उहाँहरूले चाहिँ नि यहीँको कृत्रिम धुपहरू हालेर ओजारी बिजुवारी पेदङ्बा को को भएर उहाँहरूले चाहिँ नि सम्झे, धुपबाती गरे र उनीहरू खानापिना थिएन, दुखित भएर सुते। राति चाहिँ उहाँहरूले के गर्नुभयो भने सानो 5 या 6 वर्षको बालकको रूपमा आएर उहाँहरूलाई दर्शन दिनुभयो। यसै उहाँहरूलाई चाहिँ किन दुखी छौ भनेर सोद्धाखेरि हामी यति दुखी छौँ, हामीहरूका चाहिँ भेडा हराएका छन् भनेर आफ्नो सबै दुःख व्यक्त गरेपछि भेडा भेटिन्छ। धेरै ठुलो धुपीको रुखको फेरि ओढार छ, ओढार मुनि माताजी पार्वतीले तपस्या गरेर बस्नु भएको छ। यो तपस्या गरेको ठाउँमा पूजा गर्नुपर्छ है भनेर भन्दाखेरि हामी पूजा गर्छौँ, तर हामी मान्छेलाई जान्दैनौँ, हामीहरू पूजा गर्ने गरेका छैनौँ, हामीहरू त भेडा गोठाला हौँ भन्दा पूजा गर्ने विधि पनि बताइदिनु भयो। जसरी अहिले हामीहरू यहाँ पूजा गर्दै आएका छौँ, गणेशको पूजा गर्छौँ, शिवजीको पूजा गर्छौँ, यसरी घुमेर आएर भगवतीको पूजा गर्छौँ। यो पूजाको विधि बताइदिनु भयो। त्यही पूजाको विधि अनुसार अहिले पनि हामी पूजा गर्दैछौँ। र उहाँहरूले भेडा भेटिएर उहाँहरूले चाहिँ यसरी यो एउटा सानो छोटो किंवदन्ती भनेको छ। किंवदन्ती लामो छ तर सर्टमा बताएको छु। र यहाँको अत्यन्त महत्त्वपूर्ण छ।
लैपक खाने, लैपक खाने, लैपक ल।
यहाँ चाहिँ कालिका पाथिभरा पञ्चकन्या कालिका।
यो भिड यो माता पाथिभराको तपाईँ एकदम दर्शन गर्न सक्नुहुनेछ। आज शनिबारको दिन चाहिँ एकदम गाह्रो भइरहेछ, पानी पनि आइरहेछ, तर पानी बिना भए पनि गरिराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माता पाथिभराको दर्शनमा साधु भक्तजनहरू चाहिँ एकदम यहाँ चाहिँ लाइन लाइन लाइनमा छन्, एकदम धेरै लाइन लाइन लामो लाइन। आज शनिबार परेकोले गर्दा एकदमै लाइन भइरहेको छ। अनि तपाईँलाई म देखाउने रहेको छु पाथिभरा माताको दर्शनको लागि। तपाईँहरू चाहिँ आउनुभएको छैन भने पनि मेरो यो ब्लगबाट हेर्नुहोला। अनि हेरिसकेपछि तपाईँहरूले कमेन्ट लाइक पनि गर्नुहोला, अनि तपाईँहरूले सेयर पनि गरिदिनु होला। विशेष गरी आज चाहिँ यहाँ छ। अनि यसरी पाथिभरा माताको दर्शनको लागि यसरी गरेको छौँ। यहाँ एकदम लगालग भिड छ। अनि माता पाथिभरा चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। ल तपाईँहरू हेर्नुहोस्। ल पाथिभरा माताको तपाईँहरूको सबैको रक्षा गराउनु, कल्याण गराउनु लाग्दछ मलाई सबैजनालाई। ल यस्तो छ, तपाईँहरू हेर्नुहोला। आज एकदम भिड, यहाँ भक्तजनहरू एकदम लाइनमा छ, र पनि तपाईँहरू हेर्नुहोला। आज एकदम भिड छ। एकदम पानी आएर, आज शनिबार हो, शनिबारमा चाहिँ एकदम पानी पर्ने हुन्छ। अनि पानी पर्दा आज एकदम भिड, मङ्गलबार शनिबार चाहिँ एकदम भिड भएको अवस्था। अनि यति धेरै छन् भक्तजनहरू, सब पानी छ यहाँ पनि। यहाँ चाहिँ एकदम पानी नभनिकन दर्शन गरिराख्नु भएको छ उहाँहरूले। अनि यहाँ चाहिँ धेरै टाढा टाढाबाट आउनुभएको छ भक्तजनहरू। अनि पानीहरू हेर्नुहोस् त, पानी नभनी पनि दर्शन होइन। हजुर कहाँबाट? जनकपुरबाट। ल यसरी पानी पनि आइरहेछ मौसम। अनि उहाँहरू पनि एकदम मुसुक छ है। ल तपाईँलाई पनि दुःख भयो है। यति धेरै अझ चाहिँ दसैँ भक्तजनहरू यहाँ 3 लाइन भइसकेको छ। ल हेर्नुहोस्, ए यहाँ चाहिँ प्लास्टिकहरू दर्शन गरिराख्नु भएको छ। अनि यसरी पानी परिरहेको छ, छिनमै पानी पर्ने अनि छिनमै उक्लिने भइरहेको छ। यहाँ चाहिँ तपाईँहरूलाई यो ठाउँमा चाहिँ जे माग्यो त्यो पुग्ने एउटा विश्वासले मागेका छन् र पुरा पनि गर्नेछन् पाथिभरा माताले। अनि यसरी यहाँ चाहिँ सबैजना भक्तजनहरू आउनुभएको छ। अनि आएर यसरी पुरा यहाँ लाइनमा दर्शन गरिराख्नु भएको छ। पुरा यो चाहिँ पानी परेको छ आज चाहिँ। उहाँहरू चाहिँ अब दर्शन गर्न गइराख्नु भएको छ। अब दर्शनको लागि पस्दै हुनुहुन्छ उहाँहरू। ल यहाँ चाहिँ अब ल भित्र जानु, भित्र पहिला सक्नु कि अनि घुम्नु न, अब ढिलो भइहाल्यो। परेको त पावरमा जानु न। यसरी छ यहाँ चाहिँ एकदम दर्शनको लागि हामी चाहिँ बाहिरैबाट गर्नुपर्ने हुन्छ, के गर्नु होइन, गादी खानु भएको छ। अब भित्र राम्रो दर्शन गर्नु पाइँदैन, बाहिरबाट सबै गर्नुपर्ने हुन्छ। हामी चाहिँ यसरी गरिरहेको छौँ आज। ल तपाईँहरू हेर्नु सक्नुहुन्छ आजको भिड, आज शनिबारको भिड चाहिँ तपाईँहरू सबले देख्नु भएको हुन्छ। ल एकदम पसिराख्नु भएको छ। ल एकदम भिड।
यहाँ चाहिँ ढोक्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। भित्र पसिहाल्नु न, पस्नु हो जानु, पस्नु न, उताबाट बस्नु, ऊ भन्नु न, त्यहाँ गएर ऊ भन्नु नवीनको म मान्छे भन्नु जानु त पछि अब ऊ यहाँ अघि पस्नु भयो नवीनहरू। म पनि यहाँ चाहिँ अब गुरुबाट टिका लाउनु भयो। गुरु मलाई पनि थोरै टिका हालिदिनुहोस् न। अब यहाँ गुरुको हातबाट म चाहिँ टिका लाउँदैछु।
ओम सर्वै
पाउँदै हुनुहुन्छ हाम्रो सरहरू पनि सबैजना चाहिँ हाम्रो लाइनमा हुनुहुन्छ। अनि यहाँ दर्शन गर्न निस्केको म। हजुर ल ल आऊ, भिड त कति छ होइन, हामी यताबाट छिरेको म त लाइन नबसी 3-4 लाइन छ। ल हाम्रो सिस्टरहरू चाहिँ यहाँ दर्शन गर्दै हुनुहुन्छ। एकदम यहाँ चाहिँ भाइहरू दर्शन गर्दै हुनुहुन्छ। एकदम यहाँ चाहिँ भिड छ र पनि आज एकदम भिडमा दर्शन गर्दै हुनुहुन्छ। यता सिस्टर हुनुहुन्छ, सबैजना उहाँको परिवारै यहाँ चाहिँ दर्शन हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो थुना हुनुहुन्छ र सबै आज चाहिँ दर्शन गर्दै हुनुहुन्छ। यता यसरी दर्शन गर्दै हुनुहुन्छ र सबैजना ल प्रसादहरू गर्दै हुनुहुन्छ। त माताबाट आज एकदम भिड, यहाँ पनि उहाँले दर्शन गर्दै हुनुहुन्छ। हाम्रो कान्छी बहिनीहरू र ज्वाइँहरू एकदम भिड र पाथीभरा माताको दर्शनको लागि दर्शन गर्दै हुनुहुन्छ उहाँहरूले पनि। र यहाँ चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ,
मन्दिर
देख्दै हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। त्यसरी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ अरू सबले गइसक्नु भएको छ।
आमा ए हजुरको त के हो आगोलाई
सिस्टर हुनुहुन्छ। ल ल भाइ हुनुहुन्छ।
के हो यस्तो?
ल यसरी गर्दै हुनुहुन्छ यहाँ चाहिँ सबैजना। ल एकदम भिड, के आज चाहिँ प्याक छ मान्छे। ल हेर्नु होला तपाईँहरू पनि। ल पानी परिरहेको छ, भिड। पस्नु भयो भित्र?
हजुर अब
भित्र जानु भएन? गइहाल्नु न छिटो भन्नु न। ल एकदम यहाँ चाहिँ लाइनबद्ध यसरी छ हामी चाहिँ। होइन पस्नु भयो नि भित्र? किन? ल आजको भिड छाता ओढेर दर्शन भक्तजनहरू, छाता ओढेर दर्शनहरूले भक्तजनहरूले चाहिँ दर्शन गर्दै हुनुहुन्छ। आज पानी मौसमहरू एकदम मौसम परिरहेको छ, त्यही भएर ल छ। ल एकदम धेरै भिडमा हामी छौँ। यहाँ चाहिँ पानी परिरहेको छ अनि आज भक्तजनहरू एकदम धेरै छन्, त्यही भएर यहाँ चाहिँ एकदम यो भित्र पस्नलाई पनि निकै लाइन छ। यहाँ गठै हेर्नुहोस्, लामो लाइनको भिड अनि तपाईँ देख्न सक्नुहुन्छ कि। अनि यति धेरै भिड आज चाहिँ वैशाखको यो बारेभित्र माता पाथिभराको दर्शन गर्न सक्नुहुन्छ भित्र। अनि आज हेर्नुहोस् लाइन तपाईँको अहिले समय 11 बजिसक्दा पनि यति धेरै लाइन, अब 5-6 बजीबाट लाइन भएको हेर्नुहोस्, यति धेरै लाइनै लाइन भएको छ। त्यही भएर तपाईँहरू पनि अब म यता माता पाथिभराकोमा दर्शनको लागि अहिले समय 11 बज्दा पनि बिहान 5 बजीदेखि मान्छेहरूको भिड यति धेरै भिड छ कि सोच्नै नसक्ने भिड भएको छ। ल तपाईँहरू पनि आउनुहोला, दर्शन तपाईँको सबैको मनोकामना पुरा होस् पाथीभरा माताले तपाईँहरूलाई पनि रक्षण गरून्, सबै परिवार घर परिवारदेखि लिएर विश्वमा सबैलाई शान्ति रहोस् भन्ने कामना गर्दै पनि हजुरबाट बिदा हुन्छु। बाई। ल उहाँहरू पनि एकदम पानी झरीमा होइन। ल ल ल गर्नुहोस् है, पानी आइरहेको छ होइन, मौसम यस्तै छ।
हामी पनि यहाँ दर्शन गर्न बसिरहेको छौँ है।
ल तपाईँ कहाँबाट भन्नुभएको छ?
म झापा दमकबाट।
ल दमकबाट। ल अब छिमेकी रहनुभएको छ। ल हेर्नु ल, आज चाहिँ एकदम भिडमा होइन, एकदम लाइनमा उहाँहरू चाहिँ एकदम।
लाइन छ होइन, यसरी लाइन लागेको थिएन, जस फर्स्ट टाइम लाइन लाग्यो दर्शन गर्न।
हजुर ल हेर सानो सानो नानीहरू पुरै 3-4 लाइनमा भइसकेको छ। ल ल ल मेरो यहाँ सबैजनालाई म चाहिँ अब दर्शन गरिसकेर म चाहिँ जानेछु। अनि म तल भए पनि नगएर अलिकति रेस्ट गर्नेछु अनि गाडी चलाउनु पर्ने हुन्छ, त्यही भएर मेरो गाडी आउने हुन्छ। मान्छे आउने जाने क्रम जारी छ। त्यत्तिकै
एउटै लाइन है हजुरहरू, हामीहरूले यो हाजिर गरेको छ।
पुरै यसरी प्लास्टिक छोपेर हिँड्छ दर्शनको लागि होइन।
एउटै लाइनबाट प्लास्टिक ओढेर, रेनकोट ओढेर बुझ्दैन।
तपाईँको त्यस राम्रो छ। ल ल यस्तो भिडमा आउने आइरहेछ, आउने आउने क्रम जारी छ। अझै पनि यति धेरै भिड अनि लाइन छैन हेर, आउने अझै पनि टुङ्गेको छैन। 11 बजिसकेको छ र पनि तपाईँहरू अझै आउने क्रम जारी नै छ र पनि भिड भइरहेछ। ए ल तपाईँले देख्न सक्नुहुन्छ 11 बजिसकेको छ, 10:45 भइसकेको छ र पनि मान्छेहरू यतिकै आउने जाने क्रम जारी रहेछ। ल हामी चाहिँ अब यहाँ माथि जानेछु। ल यति धेरै भिड छ कि आज शनिबार भएर। ल अनि मामे पेमे हो, विशेष गरी यहाँ हाम्रो किराँत धर्मावलम्बीहरूको पनि हाम्रो लागि पनि यहाँ छ, तपाईँहरू पनि आउनुहोला। ल मेरो ब्याट्री पनि लो भइसकेको छ, तपाईँलाई यति देखाउन सफल भएँ। अब मेरो ब्याट्री पनि सकिसकेको छ, तपाईँहरू पनि आउनुहोला। यहाँ फागुनन्दको ऊ पनि छ मन्दिर र शालिग पनि भएको कारणले तपाईँ सबैजना आउनुहोला। अब मेरो यहाँ सायद मेरो ब्याट्रीको लोले गर्दाखेरि हाम्रो यहाँ तपाईँ आउन सक्नुहुन्छ। जति पनि किराँत धर्मावलम्बीहरू पनि हामी किराँततिर पनि यहाँ आएर पूजा गर्न सक्नेछौँ, तपाईँहरू पनि आउनुहोला। विशेष गरी हाम्रो मेन त हामी विशेष गरी यहाँ आउनुको कारण चाहिँ हाम्रो मन्दिर पाथिभरासहित विशेष गरी हाम्रो माता यहाँ महागुरु फागुनन्दजीको शालिग पनि रहेको छ, तपाईँ आउनुहोला। मेरो ब्याट्रीले साथ दिएन, तपाईँले यति देखाउन सकेँ। मेरो ब्याट्री लो भइसकेको छ साथीहरू, यति देखाउन सकेँ। म अब तल गएर यहाँदेखि उताको दृश्य देखाउने छु। Okay bye, see you. अब उहाँहरूले के गर्दै खानुभएको, एकदम चिसोमा तातो चिया पनि खायौँ र पनि सिस्टर यो तपाईँहरूले खुवाउनु भयो के को यो तपाईँहरूको केबाट?
यो भनेको चाहिँ पाथीभरा क्षेत्र विकास समितिले आयोजना गरेर खुवाएको हो। यो चाहिँ तपाईँहरूकै भेटीदानकोबाट खुवाएको हो। एकदम तपाईँहरूलाई यहाँ सेवाको लागि हो।
ल धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद जानकारीको लागि।
धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
ल
तपाईँहरू हाम्रो जिल्लामा आइदिनुहुन्छ, हामीलाई सहयोग हुन्छ। आगामी दिनमा नि आउनु होला, दर्शन गर्नु होला,
ल सबै भक्तजना आउनु होला। यो चाहिँ विशेष गरी
सबैजनालाई आउनु होला।
हेर्नुहोस् यति भ्याइ नभ्याइ उहाँले चाहिँ खुवाइराख्नु भएको छ क्या हाम्रो लागि। चिसोमा पनि एकदम कठ्याङ लिएर भए पनि हामीलाई त्यति धेरै तातो चिया खुवाइदिनु भएको छ।
हाम्रो जिल्लामा त
तपाईँको टोली टिमलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँ खुवाउने हुनु है, छोरा नाति पनाति समेत यस्तो होस् होइन।
तपाईँहरूले दिनुभएको आशीर्वाद चाहिँ सधैँ लागोस्।
यो माता पाथीभराको यो सबैलाई आशीर्वाद रहोस्। ल धन्यवाद सिस्टर। ल ल ल thank you. ल हुन्छ ल ल thank you. मेरो ल भाइ तपाईँलाई धेरै धेरै धन्यवाद, तातो चिया खुवाउनु भयो।
अब यो पखालेर यहाँ राखिदिनु ल।
ल भाइ
आमा त्यो पखाल्नु ल, ल यता राख्नु।
ल हेर्नुहोस् यस्तो चिसोमा पनि उहाँले यति खटेर खुवाउनु भएको छ।
हस् हजुर, हस् हुन्छ हजुर।
ल तपाईँलाई धेरै धन्यवाद। ल ल ल ल
पखालेर
ल भाइ तपाईँको टोलीहरूलाई धेरै धेरै धन्यवाद। ल सबै यति धेरै मान्छे छ, यति धेरै भिड छ र पनि उहाँहरूले चाहिँ एकदम तातो तातो चिया खुवाउनु भएको छ कि यहाँ चाहिँ हजारौँ 10-12 हजार मान्छेलाई पनि उहाँले खुवाइराख्नु भएको छ। ल thank you so much. यति धेरै भिड छ आमा मान्छे र पनि उहाँलाई दिन भ्याइराख्नु भएको छ होइन आमा? तपाईँलाई पनि खुवाउनु होला, खानु होला। यहाँ चाहिँ एकदम भिडमा पनि पाथीभरा माता के जय। ल ल ल, तपाईँले यति धेरै यहाँ खुवाइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यति चिसो हेर्नु त नि, पानी कति चिसो छ, उहाँले पनि यस्तो चिसोमा अलिकति खटिराख्नु भएको छ र तपाईँलाई धेरै धेरै धन्यवाद। ल ल sir, thank you so much तपाईँलाई धन्यवाद। ल ल ल, आउने जाने त्यतिकै क्रम जारी छ र पनि मान्छे माथि लाइन 3-4 लाइन छ। यहाँ हेर्नुहोस्, आउने आइरहेको छ, जाने गइरहेको छ। आज मान्छे हेर्नुहोस् हजारौँ मान्छे, लगभग यहाँ 20-22 हजारभन्दा पनि बेसी ज्यादा भएको रहेछ कि आज चाहिँ पाथिभरा माताको दर्शनको लागि आउनुभएको छ। यति धेरै मान्छे छ कि आज यो वर्षको सबैभन्दा धेरै जस्तो लाग्छ कि यो महिनाको त धेरै नै भइहाल्यो, तर यो महिनाको चाहिँ सबैभन्दा वर्षकै धेरै होला जस्तो छ कि आज चाहिँ। हेर्नुहोस् मान्छेहरूको भिड आउने आइरहेको छ, जाने गइरहेको छ होइन। भन्नुहोस् त, यति धेरै भिड यहाँ चाहिँ लगभग यो वर्षकै सबभन्दा धेरै छौँ होला हामी आज चाहिँ होइन। यति धेरै छौँ आज हामी, यति धेरै आज हामी छौँ कि मान्छे भिड माथि पनि त्यत्तिकै, यता आउने पनि गएको गएकै, जाने पनि यति धेरै जान्छौँ। ल मेरो अब यस्तै छ। ल अब हामी चाहिँ काखलपाटी आइपुग्यौँ, काखलपाटीबाट हामी घरतिर लाग्नेछौँ। गाडीभन्दा छिटो होइन
खोइ कहाँ पछाडि हेर्नु माथि लाउनु मोबाइल झरी जाँदैन त।
हुन्छ, रहँदैन
ए भिडियो गरिराख्नु भएको थियो?
होइन अहिले।
अब नि यस्तो बाटोको त भिडियो
गरौँ त होइन, भोलि भ्लग बहाना गर नि त है।
जय पाथिभरा माता की है त, जय पाथिभरा माता की,
जय पाथिभरा माता,
जय पाथिभरा माता की रक्षा गरौँ।
त्यस्तै ट्र्याकमा हाल्नु है भाइ,
ल
रक्षा गरौँ।
कोही रक्षा गर भन्ने त त्यही हाल्नु भन्ने, त्यही ट्र्याकमा हाल्नु, अगाडि जाने गरी चाहिँ।
अगाडि जुन गाडी जान्छ त्यही गाडीमा हाल्ने हो नि त।
नेपाली
तिमी चाहिँ पछाडिबाट नबिगार न।
म त
म चाहिँ के भन्दो रहेछ यो ढुङ्गै कालो हो कि?
ढुङ्गै कालो थियो।
कतातिर जाने हो बाटो हेरेर सातो गएको बेला।
अनि तराई बस्नेहरू त सातो होला नि, यहाँको चाहिँ
होइन, यसो घुमाउनु।
अँ त्यहाँ कस्तो
त्यो पिज्जा मात्रै कुद्ने
पर चाहिँ मजाले निस्क्यो जय पाथिभरा माता की भन्दैन। त्यहाँ बस्ती अड्केको नि मेरो गाडी, त्यो भएर तलैदेखि मैले पनि चापेर लिएको थिएँ नि पर अस्तिकोमा।
यहाँ ए अघि
त्यो यहाँ अस्ति मेरो गाडी फस्यो भने नि हो, त्यहाँ बाटै कस्तो छ त नि उकालो
यो तराईको डर लाग्ने कि।
त्यो एउटा लुइ त म त दायाँ बायाँ कतै नहेरी हिँडिरहेको छु, यता पनि भिड देख्छु उता पनि भिड देख्छु, खुट्टा कामेर भन्दै थियो।
यस्तो धर
ठाउँमा छैन भन्दै थियो।
अनि बानी नहुने त काम छैन अनि अस्ति सुरु सुरुमा मात्रै अनि
धन्न हाम्रो चाहिँ लकी नि, हिजो जाँदा पनि त्यति पानी आएन, आज पनि हेर्नु त पानी रह्यो, घाम पो लाग्दियो हामीलाई त।
हो त,
जस पाथिभरा माताले हामीलाई रक्षा गरेको छ।
गर्दो रहेछ
गर्दै के हो?
न त हेर्नु त पानी आउनु भने कति बजी हुने हाम्रो बिजोग।
त्यही माथि माथि चाहिँ थोरै एक घन्टा दिनुभएको भए झन्।
यो त मकालु होला, मकालु हो कि।
होइन हौ, यत्रो गाडी कुदाउँछ, बाटो त बनिँदैन। यो त गाडी कुदाउनेले आफू आफै बनाउँदा नि हो नि मिलेर।
है फाइनल्ली अब चाहिँ हामी पनि आइपुग्यौँ सुकेटार। आमामामामा हेर्नु त यस्तो माथिको बाटोबाट आइपुग्यौँ। ल यहाँ फोटो खिच्न दामी दामी आउँछ त। ल कस्तो राम्रो छ आज, कस्तो दामी सिमाएको छ। आमामामा कस्तो हिउँहरू परिरहेछ। हामी चाहिँ माथि यो ताप्लेजुङबाट आएको। ल ल कान्छी, ल ल बाई। ल खाना सुत्दै गर्नु ढुक्कले। ल ल छुना कस्तो लाग्यो आज पाथिभराको यात्रा भतिजो छोरासँग?
राम्रो लाग्यो, राम्रो सुविधा लाग्यो। सधैँभरि यस्तै हिँड्नु पाए हुन्थ्यो, कुद्नु पाए हुन्थ्यो भने जस्तो, तर हुँदैन। देवी देवता मान्यौँ, आफ्नो जानुपर्छ अब।
भतिजोले कस्तो गाडी चलाउँदो रहेछ?
मजाले काइदा जता भन्यो त्यतै लगिदिँदो छ हाम्रो मेरो भदैले। राम्रो लाग्यो, खुसी लाग्यो,
ल ल भतिजो छोरासँग।
राम्रो लाग्यो, राम्रो सुविधा लाग्यो। सधैँभरि यस्तै हिँड्नु पाए हुन्थ्यो, कुद्नु पाए हुन्थ्यो भने जस्तो।
ल फाइनली आज हाम्रो बसाइ चाहिँ सुकेटारमा छ। हाम्रो अब आजको बसाइ भनेको यस्तै छ साथीहरू।
हामी माथिबाट आयौँ, ढिलो भयो। आज चाहिँ बसाइ जस हामी यहाँ यो होटलमा बस्नेछौँ। अनि फेरि भोलि बिहान उठेर चाहिँ हामी यहाँदेखि केही क्षणमा हामी माथि पुग्नेछौँ। फेरि घुमेर हामी चाहिँ फेरि पाँचथरे पुग्नेछौँ।